र यो जुन लडाइँ छ मेरो तस्करहरू विरुद्धको लडाइँ, त्यो जारी रहनेछ। यो लडाइँबाट दुर्गा प्रसाईं भाग्दैन। र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो। जुन बोली कम्युनिस्टहरूले बोल्नुपर्ने बोली आज मैले बोल्नु पर्यो।
यति बेला मेडिकल व्यवसायी दुर्गा प्रसाईं यहाँ सिआइबी कार्यालयबाट बाहिर निस्किँदै हुनुहुन्छ। ल, यति बेला अब सर्वोच्च अदालतको आदेश पछाडि रिहाई गर्नु भनिसके पछाडि उहाँको आज हुँदैछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल।
एक दिनको बसाइपछि गाडीबाट झर्दिनु न, एकपल्ट झरेरै कुरा
ल झरेर छोरे ल्याउन, नर्मल्ली ल्याउन।
अब यो सिआइबीको अगाडि पऱ्यो होइन, तपाईँको अब सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु पहिला। साथै तपाईँको पत्रकार साथीहरूलाई पनि नमस्कार। म एक महिना 5 दिनको हिरासतपछि आज मुक्त हुँदैछु।
एक महिना
एक महिना एक दिन भयो होला। त्यसमा अदालतले मलाई न्याय दिएको छ र सम्पूर्ण सिआइबी परिवार, साइबर परिवार सबैलाई यहाँ बस्दा एउटा अनुभव के भयो भने उहाँहरूले परिवारको जो जस्तो व्यवहार गर्नुभयो, सबैजना जुन साइबर र सिआइबी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र यो जुन लडाइँ छ मेरो तस्करहरू विरुद्धको लडाइँ, त्यो जारी रहनेछ। यो लडाइँबाट दुर्गा प्रसाईं भाग्दैन। र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो। जुन बोली कम्युनिस्टहरूले बोल्नुपर्ने बोली आज मैले बोल्नु पर्यो।
आज त मलिन छ नि तपाईँको बोली।
होइन, म मलिन छैन, अलिकति म गलेको छु, घाउ बल्झेको छ होइन मेरो। होइन, म निराश छैन, म खुसी छु। र म क्यान्सर सर्भाइभर मान्छे हो होइन। र मलाई अलिकति मुखमा मेरो पीडा पनि भइरहेछ, मेरो रगत पनि धेरै गयो है, नाकबाट पनि रगत गयो, मुखबाट पनि रगत गयो सिंहदरबार हिरासतमा बस्दाखेरि।
हजुर
र म मलिन भनेको कुरो तपाईँको चाहिँ कस्तो हुन्छ भने हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या, कुरा बुझ्नु भएन।
हजुर
र यो छाल आउने बेला हो, अब छाल आउँछ र अब अघि बढ्छ।
भनेपछि अब छाल आउँछ तपाईँ छुटेपछि?
र मैले यहाँ बस्दाखेरि धेरै कुराहरू अनुभव गरेको छु, त्यो भोलि म पत्रकार सम्मेलन गरेर भन्छु।
हजुर
अहिले तपाईँलाई म यति भन्छु, तस्करहरूसँगको लडाइँ हो मेरो, यो जारी हुन्छ होइन। त्यसले गर्दाखेरि म अहिले तपाईँहरूलाई यति भन्छु। र अब
दुईटा कुरा भनिदिनु न, दुईटा कुरा। तपाईँको यो एक महिना एक दिन हिरासत बसाइरह्यो, यो एक महिना एक दिन हिरासत बसाइ कुनै तरिकाले कष्टप्रद वा जुन तरिकाले विभिन्न खालका मानवाधिकारका विषयहरू थिए?
होइन पुलिस यस्तो होइन, पुलिस कस्टडीमा बस्दाखेरि पुलिसहरूको जुन व्यवहार भयो त्यो मलाई त्यो नराम्रो भएन। त्यसमा म किनभने मैले भने सिआइबी र साइबर जुन छ उहाँहरू दुइटैसँग मेरो।
यति बेला दुर्गा प्रसाईंको हस्पिटल लिलामीमा पुर्याइएको छ। लिलामी गर्ने भनेर न्युजहरू आइरहेको छ। जसरी यो ब्याङ्कहरूको दुई अर्ब रुपियाँ चाहिँ तिर्नुपर्ने त्यहाँबाट त्यो लिलामीमा गरेर भन्ने न्युजहरू आइरहेछ।
2 अरब।
कसरी हेरिरहनु भएको छ यहाँले सर यो विषयमा?
यो यसो छ, हेर्नुहोस्, यो चाहिँ के छ भने लिलामीको प्रक्रिया चाहिँ कस्तो हुन्छ भन्नलाई पनि तपाईँलाई थाहा छँदैछ होइन। अब तपाईँले ऋण लिनु भएको छ कि छैन, ऋण लिनेहरूलाई त सबैलाई थाहा छ। यो एउटा सबैलाई पर्ने कुरा हो, सबैलाई परिराखेको कुरा हो। यो रेगुलर वर्क नै हो, यो चाहिँ कमन नै हो। कि चाहिँ के छ भन्नलाई भने जब ऋण लिएपछि त्यहाँ पहिले नै चाहिँ शर्तहरू हुन्छ भनौँ न। यसको चाहिँ म चाहिँ अब 3-3 महिनामा चाहिँ अथवा 6-6 महिनामा यसको किस्ता तिर्छु, 6-6 महिनामा तिर्छु कि अब कसै कसैले वर्ष वर्ष दिनमा तिर्छु भनेर भने पनि होलान्, नत्र भने 6-6 महिनामा, अब कसै कसैले 3-3 महिनामा यसको किस्ता तिर्दै जान्छु 3-3 महिनामा भन्ने। अनि त्यसमा ब्याज पनि यति चाहिँ त्यसको ब्याज पनि म चाहिँ 3-3 महिनामा अथवा 6-6 महिनामा म ब्याज पनि तिर्दै जान्छु, यसको किस्ता पनि बुझाउँदै जान्छु भन्ने चाहिँ शर्त चाहिँ पहिले गरे हुन्छ, तमसो गरे हुन्छ होइन भनौँ न।
शर्त हुन्छ।
त्यो गरेपछि कति वर्षदेखि सुरु हुने हो? उसले किस्ता बुझाउने 5 वर्षपछि सुरु हुने हो कि कति वर्षपछि उसले चाहिँ किस्ता रिटर्न गर्ने, ब्याज त पहिलेदेखि नै तिर्नुपर्छ, ब्याज त तर किस्ता बुझाउने चाहिँ नि 5 वर्षपछि सुरु हो भन न। 5 वर्षपछि चाहिँ किस्ता बुझाउनु सुरु हुन्छ भने अनि उसले 3-3 महिना बुझाउँछु भनेको छ कि होइन, 6-6 महिना बुझाउँछु भनेको छ कि, बुझाउँदै जानु पऱ्यो। ब्याज त पहिलेदेखि नै लाग्छ। अनि त्यसपछि त्यो बुझाउँदै जानुपर्ने कुराहरू चाहिँ यदि चाहिँ म चाहिँ त्यसरी बुझाउनु पर्ने शर्त अनुसार बुझाउनु पर्ने बुझाएन, रेगुलर बुझाएन भने अनि त्यसपछि चाहिँ उसलाई चाहिँ गुड लिस्टबाट हटाउँछ। किनभने उसले चाहिँ अनि त्यसपछि उसलाई फोन आउनु थाल्छ, ब्याङ्कले फोन गर्छ, फोन आउनु थाल्छ। फोन गर्दाखेरि पनि बुझाएन भने पत्र आउन थाल्छ, पत्र आउनु थाल्छ। पत्र आउँदा नि बुझाएन भने उसलाई चाहिँ चेतावनी पत्र आउँछ, तपाईँले चाहिँ अझै बुझाउनु भएन भने हामी लिलाम बडाबडमा जानुपर्ने हुन्छ है भनेर चेतावनी पत्र आउँछ। त्यति गर्दा नि बुझाएन भने तपाईँको चाहिँ हामी लिलाम बडाबडमा हाल्ने भयौँ, लिलाम बडाबड गर्ने प्रोसेस अब त्यही हो।
लिलामीमा त्यो त दुर्गा प्रसाईको त भयो, घटना भएको यही हो दुर्गा प्रसाईको त होइन?
अनि प्रोसेस त अब लिलाम बडाबडको प्रोसेसमा हामी जाने भयौँ भनेर पत्र लेख्छ। अनि त्यसपछि चाहिँ के गर्छन् भने यिनीहरू ऋणीहरू अहिले चाहिँ मेरो चाहिँ म चाहिँ भनेर हार गुहार गर्दै अदालतमा हार गुहार गर्दै रोकी पाउँ भन्दै जान्छन्। अदालतमा गइराखेका त छन् त, गइरहेका छन् नि।
जान सक्छ। दुर्गा प्रसाईं पनि अब जाला कि लिलामीमै पुग्ला उहाँको यो हस्पिटल
उहाँको त उहाँ चाहिँ पनि जानुभयो, अदालत जानुभयो नि त, हो त अदालत जानुभएको त हो त।
हो?
अनि अदालत जान्छन्, प्रायः जान्छन्। अनि अदालतले चाहिँ अहिले लिलाम बडाबड नगर, रोक, म हेर्छु फाइल भनेर फाइल झिकाउँछ। मैले फाइल हेर्छु त यहाँ चाहिँ उजुर पऱ्यो, यसबारेमा रिट पऱ्यो, त्यस हुनाले अहिले चाहिँ म चाहिँ लिलाम बडाबड गरि नहाल, बरु मलाई त्यो फाइल पठाइदियो भनेर अदालतले फाइल माग्छ। फाइल मागेर अनि उसले फाइल अध्ययन गर्छ। फाइल अध्ययन गरिसकेपछि अनि त्यसपछि चाहिँ दुवै पक्षको कुरा सुनेर फैसला गर्छ। फैसला गर्छ र अदालतले त्यही फैसला गर्यो, यो लिलाम बडाबड जुन प्रोसेस हो त्यो ठिक छ, सही छ भनेर उसले फैसला गरिदियो। फैसला गरेपछि अब चाहिँ के छ भन्नलाई भने अब रोकिँदैन भन्ने समाचार आएको हो।
भनेपछि अब दुर्गा प्रसाईको जुन क्यान्सर अस्पताल छ त्यो अस्पताल उहाँ अब त्यो अस्पतालमा उहाँको अधिकार नरहने गरी लिलाम हुँदैछ।
लिलाम लिलाम भइसकेपछि, लिलाममा गइसकेपछि अब लिलाममा चाहिँ कसले सकार्छ बडाबडमा, अनि त्यसै पाउँछ।
बडाबडमा कसले बढिहाल्छ त्यसले पायो होइन?
तर चाहिँ म चाहिँ के छ भने दुर्गा प्रसाईजीले चाहिँ अब चाहिँ के गर्नुहुन्छ उहाँले भनेदेखि उहाँको बाउन्सरहरू छन् टन्नै, अनि त्यसपछि लिलाम बराबर गरेर एउटाले सकार्छ। अनि उहाँ चाहिँ बाउन्सर प्रयोग डन्न बाउन्सर राखेर ल त को आउँछ यहाँ मेरो चाहिँ हस्पिटलमा ल आइज त भनेर बाउन्सरहरू सुरु हुन्छ।
दादागिरी शैलीमा गैर कानुनी रूपमा।
अब गैर कानुन त अब के बाउन्सर प्रयोग गर्ने, अब चाहिँ जबरजस्ती गर्ने, अब यहाँ त सरकारै चाहिँ जबरजस्ती गरिरहेको छ, सरकारै जबरजस्ती गर्छ भनेपछि यहाँ त कुरै भएन नि, सरकारै जबरजस्ती गरिरहेको छ यहाँ त।
होइन, त्यो त अब एक प्रकारले त्यसरी बाउन्सर लिएर यहाँले भन्नुभयो जस्तै गरी आयो भने त त्यो त गलत हो नि सर होइन? अब जसरी यो ब्याङ्कको 2 अर्ब लोन उहाँले तिर्नु परेन त।
तपाईँ गलत तपाईँ त कस्तो भनिरहनु भएको छ भने तपाईँ त के सभ्य राष्ट्रमा बसिरहेको छु, सिस्टममा चलेको देशमा बसिरहेको छु जस्तो पो गर्नुहुन्छ तपाईँ त। तपाईँ त सभ्य राष्ट्रमा बसिरहेको छु, सिस्टममा चलेको देश हो, या राज्य व्यवस्था सबै सिस्टममा चलेको छ र भन्ठान्नुहुन्छ कि क्या तपाईँ? त्यस्तो देशमा बसेको छु भन्ठान्नु भएको? यहाँ त अनि यस्तो गर्दा त गलत हो नि, यस्तो त्यस्तो नि गर्नुहुन्छ, त्यस्तो नि यहाँ त राज्यले गरिरहेछ, सरकारले गरिरहेछ, राज्य सञ्चालकहरूले चाहिँ गलत गरिरहेछ, ठाटठाडे गरिरहेछन्। तपाईँ त्यो देख्नुहुन्न क्या? तपाईँ भर्खर अन्तरिक्षबाट आएको त होइन।
तैपनि कानुनी राज्य भन्छन्, मान्नु त पर्यो भन्ने शैलीमा त अगाडि बढ्नु पर्यो।
यहाँ त्यस्तै चल्छ, यहाँ त्यस्तै चल्छ, जसको लाठी उसैको भैँसी हुन्छ यहाँ। त्यस्तो कुरा तपाईँले बुझ्नु भएको रहन्छ, तपाईँ बिचरा हुनुहुँदैछ।
अब यो अलिकति दुर्गा प्रसाईलाई अब यो ब्याङ्कमा जसरी उहाँले 2 अर्ब उहाँको लोन भन्नुभयो, त्यसको ब्याज म बिस्तारै किस्तामा तिर्दै गर्छु अब, अनि जुन तपाईँले अघि भन्नुभयो जुन शर्त थियो शर्त अनुसार अगाडि बढ्दै गर्छु भन्दाखेरि उहाँले अब के छुट पाउला कि पाउँदैन अबको समयमा?
हजुर, पाउन सक्छ, पाउन सक्छ। किन भन्नलाई भने त्यो उहाँले मनाउने भनेको उहाँ चाहिँ दुई पक्षको कुरा हो, त्यसमा तेस्रो पक्षको केही लाग्दैन, दुई पक्षको कुरा हो। उहाँले ब्याङ्कलाई म तिर्छु बाबा तिर्छु, तपाईँहरूले मलाई विश्वास गर्नु, अहिले यति चाहिँ यति हेर्नु होला, मलाई 6 महिना चाहिँ पर्खिदिनुहोस्, म हेर्न तिर्न थाल्छु, म यसरी तिर्छु, तिर्ने कुरा पनि देखाउनुपर्छ। यताबाट मेरो स्रोत यो छ, यो स्रोत छ, यो स्रोत छ, म सबै चाहिँ अन्त नलगाएर ती स्रोत सबै तपाईँ कहाँ लगाउँछु, तिर्छु भनेर उहाँहरूले चाहिँ अब उहाँहरूले त्यो आफ्नो चाहिँ उसलाई चाहिँ कन्भिन्स गर्ने कुरा आयो।
त्यो दुर्गा प्रसाईले लगेको ब्याङ्कको पैसा पनि सर्वसाधारणको पैसा होइन सर कि होइन, कि के लाग्छ यहाँलाई?
अब यसलाई यस्तो यो चाहिँ यस्तो छ।
यो विषयलाई कसरी यहाँले विश्लेषण गर्नुहुन्छ?
अब यो चाहिँ ब्याङ्क भन्नासाथ अलिकति चाहिँ व्यापारिक व्यावसायिक अब दुनियाँको कुरा हो यो चाहिँ अलिकति। यो चाहिँ वास्तवमा के छ भन्नलाई भने यो अब यो सरकार
जे भए पनि ब्याङ्कबाट त्यसरी रकम त अपचलन भएको भन्न त मिल्ला नि यसलाई, किन नमिल्ला?
नमिल्दैन अपचलन।
उहाँले तिर्नु पनि हुन्न।
अब यसलाई अपचलन भन्दा पनि अब यसलाई अपचलन यस्तो त अब के छ भने ब्याङ्कका लोन लाने नतिर्ने, अनि ब्याङ्कले चाहिँ त्यो नतिरेपछि त्यसलाई जसरी उठाउने, असुल उपर गर्ने, असुल उपर गर्नलाई जुन ग्यारेन्टी राखेको छ, धितो राखेको छ, धितो लिलाम गर्ने, धितो लिलाम त तपाईँ हेर्नु न पत्रिकामा धितो लिलामको सूचनाहरू त आएको आइछ नि त।
हो।
त्यही त हो नि, त्यही त हो नि। त्यो त यसलाई चाहिँ ड्यु प्रोसेस, एउटा रेगुलर प्रोसेस, नियमित प्रक्रिया नै हो नि, नियमित हो। र यसमा चाहिँ के छ भने ब्याङ्कमा भएको पैसा चाहिँ मतलब के छ भन्नलाई भने त्यो हाम्रो करको पैसा अथवा चाहिँ मतलब हामीले चाहिँ कर तिरेका हाम्रो चाहिँ यहाँ राज्यको चाहिँ पैसा भन्नु चाहिँ त्यो भन्न मिल्दैन, राज्यकै पैसा भन्न त मिल्दैन होइन। तैपनि अब ब्याङ्कहरूमा चाहिँ के छ भने ब्याङ्कहरू संरक्षित हुनुपर्छ। ब्याङ्कहरूलाई पनि राष्ट्रले राज्यले संरक्षण गर्नुपर्छ, कानुनी हिसाबले पनि संरक्षित हुनुपर्छ। किनभने ब्याङ्क डुब्यो भनेदेखि हाम्रो व्यवसाय आर्थिक कारोबारै चौपट हुन्छ ब्याङ्क डुब्यो भने। त्यसले गर्दा ब्याङ्क डुब्न दिनु हुँदैन, किनभने त्यसले गर्दाखेरिमा ब्याङ्कको संरक्षण पनि गर्नु राज्यको दायित्व हुन जान्छ। त्यतिसम्म चाहिँ राज्यको दायित्व हो। त्यो अनुसार कानुनी संरक्षण पनि गर्नुपर्छ, राज्यले आफै अघि सरेर पनि संरक्षण गरिदिनुपर्छ। किन भन्नलाई भने हाम्रो समग्र आर्थिक कारोबार, व्यवसायिक, व्यापारिक जीवन ब्याङ्कसँग गाँसिएको छ। त्यसले गर्दाखेरिमा ब्याङ्कलाई धराशायी हुन दिनु हुँदैन। त्यसमा चाहिँ राज्य चनाखो हुनुपर्छ, त्यतिसम्म हो।